कानुन अनुसार उहाँलाई सजाय भयो भने चाहिँ कति वर्षसम्म कैद हुन सक्छ या त्यस्तो के छ?
म त्यो भन्दिनँ, किनभने उहाँलाई चाहिँ विद्युतीय कारोबार ऐन भनेर चाहिँ कुन व्यक्तिलाई केही भनेकोमा पक्राउ गरेको हो कि सरकारलाई चाहिँ केपी ओलीलाई गाली, उहाँले त केपी ओलीलाई गाली गरेको कारणले मलाई पक्राउ गरेको भनेर भन्नुभएको छ, त्यो हो कि अभियोग उहाँलाई के लगाइएको छ वा लगाइनेवाला छ त्यो मलाई थाहा छैन। त्यसो भएको हुनाले कति वर्ष भन्ने कुरा चाहिँ तपाईँको बलात्कारको केसमा कति वर्ष मुद्दा जेल सजाय हुन्छ भने जस्तो हुन्छ, त्यसमा अनि कहाँको दुई तिहाई जनतालाई झुक्क्याउने खालको कुरा गर्नु हुँदैन कि। अहिलेको व्यवस्था अल्पतन्त्र हो, स्वल्पतन्त्र हो। सम्बन्ध इन्डियासँग कहिल्यै सुध्रिनेवाला छैन, सुध्रिँदैन, बरु चाकरी मात्रै गर्छन्। केपी ओली त अझ इन्डियाको तपाईँको खुलेआम राति 12 बजे प्रधानमन्त्री भएको बेलामा खुफिया एजेन्सीको मान्छेसँग एक्लै भेटेर मासिक तलब बुझ्ने मान्छे, तलब बुझेको होइन भने के कुरा भएको थियो भन्नु पर्थ्यो।